हल्ला मचाउनेहरू भोट हाल्न पाउने होइनन्, तिनीहरूको भोट फेसबुकमा झर्ने हो। यस्तै चर्चा एकातिर हुँदा अर्कोतिर पुरानाहरू गए अब दिन नयाँका आए भन्ने चर्चा पनि व्यापक छ। निर्वाचन न हो, हल्ला खल्ला र चर्चा परिचर्चा अस्वाभाविक होइन। हुन पनि अहिले बढी प्रतिस्पर्धा सामाजिक सञ्जालमा नै देखिएको छ। ब्यालेटमा मत झर्ने दिन आउन अझै 34 दिन बाँकी छ। निर्वाचनमा एक रातमा पनि खेल पल्टिन सक्छ, तर पक्का छ यसपटक प्रत्यक्षमा एउटालाई समानुपातिकमा अर्कोलाई पर्ने सम्भावना भने बढ्दो छ। नेपाली समाज व्यक्ति पूजक पनि छ। आफूलाई मन परे देवत्वकरण गर्न छिनभर नलगाउने यो समाज दानवीकरण गर्न पनि कुनै अल्छी मान्दैन। 2079 सालदेखि मतदानको प्याटर्न चेन्ज हुँदा मतको पूर्वानुमान गर्न निर्वाचन पण्डितहरूलाई पनि मुस्किल नै पर्दै आएको छ। यसपटक पुराना दलका कार्यकर्ताहरू भने वर्षौंपछि आफ्नै चुनाव चिन्हमा मत हाल्न पाउँदा हर्षित देखिन्छन्। यसले प्रतिबद्ध मत खुट्याउन यसपटकदेखि सहज हुने देखिएको छ। अहिले व्याप्त चर्चामा पुरानाहरू रक्षात्मक बनेको देखिँदा नयाँ भनिएकाहरू आक्रामक बनिरहेका छन्। तर हल्लाको भरमा निर्वाचन जित्न नसकिने भन्दै पुरानाहरू अझै पनि धेरै हदसम्म ढुक्क देखिएका छन्।
नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीबाट नेकपा बनेका पुराना दलहरूको अस्तित्व के होला यसपटक? यो प्रश्न निर्वाचनको प्रमुख विषय बनेको छ। वर्षौंदेखि यो देशमा लोकतन्त्रका लागि लडेका दलहरू स्वयं लोकतान्त्रिक बन्न नसकेको गुनासो चर्को छ। आफूहरूलाई गरे तर जनतालाई केही गरेनन् भन्ने गुनासो पनि उत्तिकै छ। आफूहरूलाई बनाए तर देश बनाउन सकेनन् भन्ने गुनासो पनि कम छैन। यही गुनासो र असन्तुष्टिलाई टेकेर उदाएका नयाँ दलहरू भन्नुपर्दा एजेन्डा विहीन छन्। मुलुक बनाउने ठोस रणनीति छैन। पुरानालाई गाली गरेको भरमा जनमत बटुलेर अघि बढ्दा देश बनाउने खाका पनि चाहिन्छ नै। तर पनि अहिले ठूलो संख्याका जनताको आशा यिनीहरूतर्फ बढ्ने क्रम पनि बढ्दो छ। पार्टीगत र सङ्गठनिक भन्दा पनि व्यक्तिगत लोकप्रियताका आधारमा अघि बढेकाहरूको आडमा उठेका दलहरूको पालो नै हो त यसपटक? यो प्रश्न पनि उत्तिकै अहम बनेको छ। तर यता नयाँ काङ्ग्रेसले आफूलाई कमजोर ठानेको छैन। एमाले अझै पनि कार्यकर्ताले टिकाउने आशमा छ। धाँधली नभए बहुमत आउने गफ नेकपाले दिँदै हिँडेको छ। निर्वाचन हो, जनताले कसलाई पत्याउलान्, पठाउलान्, जसलाई पठाए पनि त्यो सर्वस्वीकार्य हुन्छ नै। तर यति हो, अब आउनेले देश बनाओस्। यही भए वर्षौंदेखि सार्थक बन्न नसकेको चुनाव यसपटक सार्थक बन्नेछ।